निर्मला पन्त हत्या प्रकरण 7 वर्षसम्म पनि न्याय पर्खिँदै निर्मलाको भड्किएको आत्मा। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 7 वर्ष पूरा भएको छ। 2075 साल साउन 10 गते घटेको यो हृदय विदारक घटनाको सत्य तथ्य अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। घटनाका दोषी पहिचान र कारबाहीको चरणमा पुग्न नसक्दा न्यायका लागि पर्खिरहेको पन्त परिवारसहित आम नागरिक निराश छन्। निर्मलाको शव साथीको घरबाट फर्किने क्रममा भीमदत्त नगरपालिका 2 स्थित उखुबारीमा भेटिएको थियो। बलात्कारपछि हत्या गरिएको स्पष्ट प्रमाणहरू देखिए पनि 7 वर्षको अवधिमा अपराधी नतोकिँदा पीडित परिवारको पीडा अझै उस्तै छ। सुरुवाती अनुसन्धानमै लापरवाही, प्रमाण नष्ट, दोषीमाथि ठोस कारबाही नहुनु लगायत कारणले यो घटनाले नेपालको कानुन व्यवस्था र अनुसन्धान संयन्त्रमाथि गम्भीर प्रश्न उठाएको छ। यस घटनाले नेपालको न्याय प्रणालीमाथि नै जनविश्वासको गहिरो सङ्कट खडा गरेको छ। सुराकीका आधारमा भन्दै प्रहरीले मानसिक सन्तुलन गुमाएको कञ्चनपुरका दिलीप सिंह विष्टलाई पक्राउ गरिए पनि व्यापक जनदबावपछि छोडिएको थियो। त्यसपछि अनुसन्धानले गति लिन सकेन। सो क्रममा प्रहरीकै संलग्नता, प्रमाण नष्ट गरिएको, बयानहरू जबरजस्ती लिएको र तथ्य लुकाइएको आरोप पटक पटक उठिरहँदा पनि कारबाही प्रक्रिया टुङ्गिएको छैन। विभिन्न सरकार र गृहमन्त्रीहरूले न्याय दिलाउने आश्वासन दिए पनि व्यावहारिक रूपमा ठोस प्रगति भएको छैन। प्रत्येक वर्ष साउन 10 गते निर्मलाको स्मृतिमा न्यायको आवाज उठ्ने गरे पनि राज्यको संयन्त्र त्यसप्रति गम्भीर देखिएको छैन। 7 वर्ष बितिसक्दा पनि न्याय नपाएको पीडित परिवार अझै निराश छ। निर्मलाकी आमा दुर्गा पन्तले हरेक वर्ष सरोकारवालाहरूको ध्यान आकर्षण गराउँदै आउनु भएको छ। छोरी गुमाएको पीडा त सधैँ रहने भयो, तर कम्तीमा न्याय पाउने आशा त राख्न पाए हुन्थ्यो। उहाँको आवाज कसैले सुनेन। निर्मला पन्त बलात्कार हत्याकाण्ड नेपालको इतिहासमै गम्भीर र संवेदनशील मुद्दा हो। 7 वर्ष बित्दा पनि दोषी पहिचान र कारबाही नहुनु केवल एक घटनाको विफलता मात्र होइन, सम्पूर्ण न्याय प्रणालीको असक्षमताको प्रतिनिधि घटना बनेको छ। राज्यले अब पनि सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारबाही नगरे न्यायमाथिको विश्वास झनै खस्किँदै जानेछ।